यसरी यो अचार के। हेलो, मैले लेहेङ्गा चाहिँ बनाइसकेँ। चिया पाक्यो अलिकति। मधुरो आएको। फर्स्टमै चिया देखाइहालौँ न। आज बत्ती यताको एउटा बत्ती बालौँ न हौ हजुरहरू। यो हाम्रो कोरियाको पार्सल रेडी हुँदैछ, यहाँ जोख्दैछ कति केजी हुँदैछ भनेर। कति भयो?
एला फेरि ब्याट्री लो थियो गइहाल्यो।
दुध दुध। आज त बाबुको खाजा के छ? मम्मीको बर्थडेको केक है। खाऊ, बासी भएर कस्तो मिठो हुँदो रहेछ। तिमी दुध, तिम्रो चिया होला नि, खाऊ खाऊ। सानो पिस चखाउ त मलाई पनि, म भर्खर मुख धोएर आएको। यो सजिलो पनि छ, यस्तै बनाए हुन्छ है। यो त कपडामा झरेछ, टिपेर खाँदैछ। चिया दिउँ। मेरो मोजा, शिवाको मोजा लगाएको मैले यहाँ। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। आज चाहिँ बाबु नानीको छुट्टी, हाम्रो त छुट्टी हुँदैन। 8 बज्यो, अब निस्किनु लागेको। बाबु त मजाले पढिरहेछ, नानी पनि पढ्दैछ। उता कस्तो मधुरो मधुरो आएको। बाबु के को पढेको? नेपाली?
बाबुको फेभरेट नेपाली जोगी आउँदैन।
नेपाली र के अरे त्यो फेरि यसलाई म्याथको गर भन्यो भने के गर्छ अरे नानी? बस त्यही हो। राम्ररी पढ है, मलाई हेर, पढ्छु भन नि त, राम्रो पढ हस्। ल नानी पढ है, 1 घन्टा त मजाले पढ्ने। अब निस्किन्छौँ, झोला पनि भिरिहाल्यो। यो चाहिँ पार्सल हो, कोरिया पठाउने पार्सल। अब निस्क्यौँ। हत्तेरिका कति भारी भएको। बाबु पनि गरेन, बाबु पनि गरेन, मेरो पनि यता निकालेर राख्दैछु। बाबु
किन तिनीहरू मैला देखिने हो?
कुन आमा?
यस्तो यस्तो त्यस्तो त्यस्तोहरू।
खोइ के के चुन्छ चुन्छ त्यो तल पार्किङमा राख्छ नि त माथिबाट।
होइन हौ, यिनीहरू चाहिँ किन सफा नहुने हो? किन?
अब आमा पुरानो भयो नि, अब 4-5 वर्षै भइसक्यो, अनि सर्भिस पनि गराउनु पर्ने। यो शनिबार हेर्नु पर्ला, शनिबार पनि यताउता दौडिरहनुपर्छ, त्यो भएर। हिजो रोप्नु भएको फुल, यो चाहिँ बाबुलाई चाहिने रे, उसले रोजेको, राम्रो देखेछ। गमलामा धनियाँ पनि।
त्यो फलाना पर राखिएको रहेछ, कति राम्रो भयो।
हजुर के चिज आमा?
मैले यहाँ राखेको थिएँ नि त, हिजो गेट खोल्दाखेरि राखेको
ए यो, ए कति राम्रो भयो।
धन्न राम्ररी राखेको रहेछ। आमाबाट ल्याएको यस्तो।
कहिले आएर यो चाहिँ पहिले ए अस्ति नै दिएको। यो फुल पनि हो क्या ऊ त्यो हो?
त्यो त होइन, त्यो त उम्रिँदै उम्रेन।
ए ल ल ठिक छ।
भएन, हाम्रो थुप्रो उम्रेको रहेछ।
यो पनि राम्रो भएछ। यो चाहिँ यहाँ हुनुपर्ने कि तल है, माथि माथि मात्रै हुनु?
ए लट्ठी दिएको पागलको मम्मीले दिएको कि ऊ त्यो पाए रातो रातो।
हजुर ल ल ल हिँड। आज कविता र मसँगै जाँदैछ। ल जानु पऱ्यो। बाई बाई आमा, बाई।
जाडो छ, गर्मी आइसकेको थियो, झन् जाडो जाडो भइसक्यो। यताउति हिउँ परेको छ कि क्या हो?
तर दिउँसो त गर्मी नै हुन्छ नि त, बाहिर निस्क्यो मलाई भित्रै त गर्मी
होइन, दिउँसो गर्मी भए पनि बिहान पनि अस्तितिर यति साह्रो चिसो त थिएन।
आमाहरू जाने होला, भ्याउने छ भने कति सकिन्छ है।
आएर साफसफाइ गरिसकेँ यहाँ। अनि चिया पनि बसालेको छु। मजाले चिया उम्लिँदैछ। आमाले दुध हालिदिनु भयो रहेछ। एक कप चाहिँ म बिहान कहिले काहीँ मात्रै ल्याउँदैन, नभए आमाले दुध हालिदिनुहुन्छ। एक कप चिया चाहिँ दुधवाला बिहान आनन्दले बसेर खान्छु। यो पाक्दैछ। अनि यतातिर झाडु पोछा भइसक्यो मेरो। अनि आज चाहिँ म एउटा अर्कै काम गर्नु लागेको हो। यो लाइनमा चाहिँ यो कलरको कपडा छ कि येल्लो पनि मिठो मिठो येल्लो छ यिनीहरू। म चाहिँ आज यो कलरको लेहेङ्गा बनाउँछु भनेर सोच्दैछु। रानी पिङ्क कलर, पिच कलर छ यहाँ। यो निकाल्छु है त म पहिला। अलि अग्लोमा छ कि, त्यही भएर मलाई भऱ्याङ चाहिरहेको थियो यहाँ। अनि सरी, भऱ्याङ अस्ति सोधेको, फोल्डिङवाला त धेरै महँगो पर्छ अरे। अनि ठिकैको चाहिएको थियो, अब अर्डर दिनुपर्छ अरे, त्यो चाहिँ अलिक सस्तो बन्छ भन्नुभएको छ। हेरौँ अब। यो मुढा लगेर जान्छु। हाइट कम भएको मान्छेको पनि काम छैन है फेरि। यसमा चढेर चाहिँ म निकाल्छु यो लुगा। झिकेँ मैले चाहिँ यो। यहाँ चाहिँ मेरो चिया पाक्यो। अरे निस्किन हौ। म पहिला चिया खान्छु, अनि त्यसपछि यो काट्छु। मैले चाहिँ कटिङ गरिसकेँ यो। यो चाहिँ म कलीवाला बनाउनु लागेको छु यसरी। यो चाहिँ माथि मात्रै फर्केको बुट्टा थियो, त्यो भएर चाहिँ मैले यो कली, कतिवटा कली बस्छ, 1 2 3 4 5 6 7 8 9 10 10 11 12, एउटा माथि फर्केको, तल फर्केको, माथि तल माथि तल गरेपछि चाहिँ यहाँ छ कलीहरू चाहिँ अर्को माथि तल तल गऱ्यो भने चाहिँ बुट्टा बराबरमा आउँछ के। अनि त्यो भएर यो चाहिँ मैले यो पारा बनाउँछु। यो मुजावाला त्यो बनाऊँ भने चाहिँ यो एकदमै के यो छ नि त बुट्टाहरू यस्तो, अनि यो एकदमै मोटो देखिने भएर चाहिँ मैले यो कलीवाला काटेछु। यो चाहिँ मैले यसरी किन राखेँ भनेपछि यो एउटा माथि एउटा तल गर्दै सिलाउनु पर्ने हो नि त, त्यो भएको भएर मैले यो चाहिँ कटिङ गरेँ। अब भित्री अहिले काट्छु, पहिला म यो जोड्छु, त्यसपछि काट्छु म भित्री चाहिँ। मैले यो आइरनहरू लगाइसकेँ, यसको सिलाइ सिलाइमा लाउनुपर्छ कि आइरन, यस्तो जोइन्टमा पुरा लगाइसकेँ। यो बुट्टा चाहिँ मैले अघि भनिसकेँ नि, एउटा तल्लोपट्टि फर्केको, एउटा माथिल्लोपट्टि फर्केको, यस्तो छ। यो चाहिँ सुल्टो साइड चाहिँ यो माथिल्लोपट्टि फर्केछ, यो तल्लोपट्टि, अनि एक बराबर भयो कि यो। अब म यसको भित्री काट्छु। यसलाई चाहिँ मैले ठ्याक्कै आइरन गरिसकेँ, यसको म भित्री काट्छु। यसको बाँकी कपडा यहीँ छ, यो यता होस् यसको, यो चाहिँ हुन्छ होला, यो चाहिँ मिल्ने रहेछ। भित्री काट्छु अब पहिला। खाना यहाँ तताउनु राखेको छु, अचार छ, दाल छ। टाउको दुखेर हैरान भएको छ, सिलाउँदैछु म यो। मेरो सानो फोन कति बज्यो? यस्तो टाउको दुखेछ, यस्तो हल्ला हुन्छ, मान्छेहरू ढोका अगाडि बसेर हाँस्ने। अनि यसरी can can पट्टी पनि लगाइसकेँ। यो चाहिँ यो सुल्टो हो, यो उल्टो। यसरी लेहेङ्गा पनि रेडी हुनेवाला छ मेरो। कति भुकेको कुकुर पनि। म चाहिँ यो राख्ने भनेको यसमा कस्तो देख्छ भनेर यसो हालेको त राम्रो लाग्यो कि मलाई यो। यसरी मुनिबाट चाहिँ पुरा चाहिँ नराखेको मैले, यहाँ अलिकति देखाउने गरेर हाफभन्दा पनि अलिक कम देख्ने गरेर मैले यो चाहिँ राखेको, राम्रो लाग्यो क्या यसरी। खासै यो बोर्डर यस्तो हो, अनि मैले चाहिँ यसरी हाफ मात्रै राखेको के, कसरी भने यस्तो गरेर हाफ मात्रै राखेको, राम्रो लाग्यो। यसरी यहाँ देख्दै राम्रो देखिरहेछ नि। यसरी मैले लेहेङ्गा चाहिँ बनाइसकेको छु, आइरनहरू बाँकी छ र झुम्काहरू बनाउने बाँकी छ यसको। अनि म चाहिँ अब ब्लाउज काट्छु यसको। अनि मजाको बनेछ क्या यो, कलीवाला बनाएको हो नि त मैले, त्यो भएर यत्रो ठुलो फेरो छ क्या। यो चाहिँ फेरो कति 4 4 कति 4 2, अहिले नाप्छु कति मिटरको छ, तर धेरै धेरै नै छ क्या यो। यहाँदेखि लिएर ऊ परसम्मै छ। यो चाहिँ बनिसक्यो। अब चाहिँ म ऊ बनाउँछु, ब्लाउज काट्छु। अब यो मेरो दिनुपर्ने पनि रेडी भयो। बिहान लेहेङ्गा गर्दै थिएँ, त्यसपछि ब्लाउज काटेँ, काटेर छु अब सिलाउँछु एकछिनमा। अनि यो रेडी गर्नुपर्ने थियो, यसलाई गरिसकेँ मैले, यहाँ छ। अब चाहिँ ब्लाउज काटेको छु, सिलाउँछु। ब्लाउज पनि भ्याउनु लाग्यो, अब झुम्का बनाउनु पर्ने छ। यो मिसिनबाट चाहिँ भ्याउनु लाग्यो। अनि यो हातको काम तुर्पाइ छ, गलामा चाहिँ मैले यो बर्डर राख्दैछु, यो लेस। अनि त्यसपछि यो गर्दा गर्दा के मलाई भोक लाग्यो है, फेरि कालो चिया बनाएँ, बिस्कुट यो ल्याएको थिएँ एउटा, यो खानु लागेको। अनि यो खान्छु पहिला, अनि यो कम्प्लिट गर्छु। सलहरू त मेसिनबाट मात्रै निस्किन्छ, लेहेङ्गाहरू पुरा कम्प्लिट त हुँदैन, झुम्काहरू बनाउनै छ, सल बनाउने नै छ। यति खाँदा पनि अघाउँछ क्या, चोपेर खानु मन लाग्छ फेरि मलाई। यहाँ पनि बर्डर हाल्नु भनेको राम्रो लागेन कि, त्यो भएर यहाँ चाहिँ म तुर्पाइ नै गर्छु। मैले झुम्का पनि बनाइसकेँ यस्तो गरेर। यो चाहिँ अलिक ठुल्ठुलो राखेको छु यो चाहिँ मैले। त्यतिकै देखाउनु पनि कति गाह्रो हो। तल यो चाहिँ नेटको चाहिँ मैले माथि राखिदिएको छु। अनि जुन यो भित्री कपडा छ प्लेन कोरियन सिल्कको यो, यसबाट हामीले ब्लाउज पनि निकाल्छौँ नि त, तर यसमा चाहिँ मैले भित्री राख्दैछु यो यसरी। अलिकति राम्रो देखिएन कि, यस्तो यस्तो भएको छ यो चाहिँ। अनि ब्लाउजमा पनि यही खालको बनाउने, यो मैले काटेर राखेको छु। यो ब्लाउजको पनि लटकन बनाउने बाँकी छ, अनि हातको काम बाँकी छ। यसलाई चाहिँ म यहाँ झुन्डाइहाल्छु। पुरै ताजा हुँदैन, हेर्नुपर्छ, बिचबिचमा बनाउने हो, अरू अरू कामहरू गर्दै। ओहो ओए होए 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 होए, यता राखिदिनु त, कता राख्नु तेरिका खाइदिउँ अब चाहिँ यसरी। ठुलो ठुलो राम्रो हुन्छ कि, मोती राखिदिउँ कि जस्तो लागेको थियो, फेरि अलिकति पहिल्यै यो अलिक झिलिमिली नै छ, फेरि त्यसपछि झन् झिलिमिली होला भनेर मैले नराखिदिएको। यति भएपछि त सिम्पल भयो नि त। यो लेहेङ्गा चाहिँ म आफै लाएर देखाउने छु। यो चाहिँ यो ब्लाउज सिलाउँदा सिलाउँदा याद आयो कि फेरि एउटा साडीमा फल्स हाल्नुपर्ने, याद भन्दा पनि फोन आयो कि। ओ my God, A my God, फेरि मेरो पेन पनि गयो त्यही भित्र। यो अर्को एउटा लिपस्टिक घरबाट लिएर आएको थिएँ, यो पनि खस्यो भने त्यही कुनामा जान्छ फेरि। भन्न यति धेरै फल्सहरू छैन, भनेको कलर त फेरि पाउँदैन। ओ my God, एक दिन यो सबै सफा गर्नुपर्ने छ। मेरो सबै सामानहरू यो कुनामा खसेर के गर्ने र। अब भनेको बेलामा फल्स पनि कहाँ पाउँछ त नि। 7 बजेसम्म बनाइदिनु भन्नुभएको छ, 7 बजे लिनु आउनुहुन्छ। अनि बनाउनु पर्यो। फल्सहरूको कलर पनि छैन भने त बर्बाद हुन्छ त भाइ। यता सफा गर्नु पनि भ्याइरहेको छैन। ल यस्तै छ, सफा गऱ्यो भने त टक्क मिल्यो भने त राम्रो देखिन्छ नि। कतिखेर गर्ने, यो गर्ने कि त्यो गर्ने हुन्छ। ल फल्सै पाएन त यति। ल यहाँ हेर्नु, यति धेरै फल्स है सबै। यो फल्सै हो, यो फल्स हो। ऊ त्यो रातो चाहिँ मैले उ त्यो पर राखेको छु, छुट्टै छ रातोहरू चाहिँ। के गर्ने होला, कहाँ खोज्ने त अब मैले त्यो फल्स।
यो अलिअलि मिल्छ कि, अलिकति डार्कमा चाहिने थियो मलाई। यो त ब्लू हो, योभन्दा हल्का डार्कको लागि चाहिएको। के गर्ने हो ल लही लही छोडिदियो। यो मिलाएर अलिकति मिलाएर हेर्छु, त्यही ल्याउँछु साडी यसको लागि हो। नमिल्ने रहेछ नि साथी हो। My God, के गर्ने होला, यो त मिलेन। अलिअलि मिल्दा पनि हुँदैन। यो त क्यामेरामा त झन् सेतै देखिरहेछ, हल्का मिल्दै त हुन्थ्यो। फेरि बिहानलाई भए त जहाँ जाँदा किनेर गर्ने थियो। अब यति धेरै छ फल्सहरू, खै त मिल्दैन, के गर्ने होला। ल ल साटन कपडा काटेर बनाइदिनु पर्ला, अलिक दुःख हुन्छ। यो मिल्छ कि जस्तो लाग्यो मलाई, त्यसमा यही काटेर बनाइदिनु पर्ला। अब के गर्ने त, अरू अप्सनै छैन। यतिको त मिल्छ होला, यतिको त यहाँ त ठिकै मिलेको जस्तो त लाग्दैछ। यहाँ क्यामेरामा अलिक सेतो सेतो टाइप लाग्दैछ। यसकै काटेर म बनाउँछु। 20-25 मिनटमा हाल्ने फजलाई अब काट्दा के गर्दा 1 घन्टै लाग्छ होला नि, के गर्ने त, काम बढिहाल्यो। अस्ति नै दिनुभयो हो, बिस्तारै गर्नु भन्नुभएको थियो, अब त लाउनु पर्ने अरे, भोलि लाउनु पर्ने अरे। अब यही काटेर बनाइदिन्छु, के गर्ने त। यो फजको गर्दा गर्दा एउटा कुरा देखाउँ मन लाग्यो यहाँ। यो त बर्डरहरू, यही बर्डरहरू पनि कति काम लाग्छ बेला बेलामा, यहाँ पाउँदैन, भुइँमा त्यो सिलाउँदा सिलाउँदा फालिरहेको हुन्छ, त्यो भएर बेर्ने टाइम हुँदैन, मुटमुट गऱ्यो छोडिदियो। देखाउँछु भनेको चाहिँ योहरू के कता गएछ यो धागो भएछ योहरू के फ्री हुँदाखेरिमा यसो बनाउँछु नि त मैले यस्तरी। कति राम्रो देखेछ है मोती र यो रसेल फेब्रिकले बनाएको मैले यो चाहिँ यो छ। अनि यो भयो यसरी यिनीहरू यसको जोडा कहाँ गएछ, छोडिदियो जोडा। अहिले यसो यसो बनाउँछ क्या मैले। अनि यो यिनीहरू यसको जोडा यो रहेछ। यस्तो यस्तो पहिला चाहिँ यो बनाएको, यो फ्लावर बनाएँ नि त मैले, फुलहरू बनाएको, अनि त्यसमा यो स्टोनहरू हालेको, अनि यिनीहरूले नै मैले यो बनाएको क्या। यिनीहरू छुट्टै छुट्टै, यो छुट्टै भयो, अनि यो र एउटै हो क्या, यो र यो जोडा भयो, यो छुट्टै भयो। ए यसको सेट यो रहेछ। अनि यो यति, यो यसरी देखाएँ कि देखाएन मैले अघि, ए यो रहेछ। यो यसरी बनाएँ क्या मैले यस्तरी। यो चाहिँ यसरी देखिन्छ होला है बरु राम्रो। यो यसरी, अनि यो यसरी, कता अलिक टाढा देखाउँ है, यसरी, यो यसरी, यो यसरी। यो पनि देखेँ मैले अहिले, एकदम रहर के मलाई चाहिँ यस्तो लगाउने भन्दा पनि किन्नुलाई। यो चाहिँ मैले बसन्तपुर घुम्न त्यहाँ उतै असनतिर घुम्न जाँदा बसन्तपुरमा चाहिँ यो किनेको के। यो र एउटा कानको थियो, 1100 हालेको, एकचोटि पनि लगाएको छैन मैले यो। अहिले देख्दाखेरिमा अलिक महँगो दियो जस्तो लाग्यो क्या यो। खुब रहर हुन्छ मलाई यस्तो लगाउनेको। यो यस्तो हेर्छु यो। अनि यो मैले बटन बनाएर राखेको, यसो अरू टाइममा याद हुँदैन क्या, यहाँ देखेपछि मात्रै सम्झिने हो। पहिला पहिला त यस्तो बेसरी चल्थ्यो नि है। यो त मैले बनाएन, यो त रेडिमेडै हो। अनि यो चाहिँ रेडिमेड हो, यहाँ छ, यो पनि रेडिमेड हो। यो तलको चाहिँ फेरि, यो तलको यो चाहिँ तलको यो रेडिमेडै झुम्का हो। यो माथिको मात्रै मैले यो 3 पिस यो हालेर यो मोती बनाएको। यो चाहिँ यो तलको चाहिँ मैले बनाएको होइन। फेरि यिनीहरू चाहिँ यो तलको यो पनि होइन मैले गरेको, यो यहाँदेखि यो माथि चाहिँ मैले गरेको फेरि यो के। अनि यिनीहरू त पुरै हो फेरि, यिनीहरू यस्तो छ। अहिले देखिहालेर हो, नभए त कहाँ देखाइरहने, फुर्सद पनि हुँदैन, याद पनि हुँदैन। छ। अब थम्बनेलमा चाहिँ यिनीहरू लगाउनुपर्छ क्या, अलिक चखिलो राम्रो देख्छ नि त। यही हो मेरो कामहरू, यस्तै छ। भित्रभित्रै रात परेकै थाहा हुँदैन मलाई। बाहिर कति छिटो रात पर्छ, कामै भ्याएको हुँदैन। बाहिर के ऊ भइरहेको हुन्छ, मलाई केही उयो हुँदैन क्या।